वन्दना, स्तुति वन्दना। ओम श्री सृष्टि स्थिति संहार शक्ति विश्व ब्रह्माण्ड श्री पञ्चमहाभूत पृथ्वी जलम तेज अग्नि वायु आकाश धरती जल तेज वा अग्नि वायु र आकाश श्री काल चक्र समय चतुर्थ द्वीप विदेह द्वीप पूर्व अपर गोडानी द्वीप पश्चिम कुरु द्वीप उत्तर जम्बू द्वीप दक्षिण षडलोक योनि देव सुगति दैत्य मनुष्य तिर्यक पशु प्रेत भूत अगति नरक श्री सप्त समुद्र क्षारोड समुद्र सुरोड समुद्र इक्षुरसोड समुद्र घृतोड समुद्र दधिमण्डोड समुद्र क्षीरोड समुद्र शुद्धोड समुद्र श्री सार समुद्र हरो नुनको क्षारोड समुद्र सोमरसको सुरोड समुद्र मधुरसको इक्षुरसोड समुद्र घिउको घृतोड समुद्र दहीको दधिमण्डोड समुद्र दुधको क्षीरोड समुद्र र पवित्र स्वादिलो जलको शुद्धोड समुद्र श्री सप्तलोक भूर्लोक पृथ्वी भुवर्लोक ग्रह नक्षत्र स्वर्गलोक स्वर्लोक महर्लोक जनलोक तपोलोक सत्यलोक श्री सप्तरसातल अटल वितल सुतल तलातल महातल रसातल पाताल सप्त स्वर्ण मेरु पर्वत युगान्धार ईशाधार खबीर जंगल सुदर्शन अश्वकर्ण विनटक र निमिधार श्री अस्त पर्वत सुमेरु पर्वत गन्धमादन पर्वत कैलाश पर्वत हिमालय पर्वत त्रिकूट पर्वत चन्द्रकूट पर्वत चित्रकूट पर्वत चन्द्रान्तक पर्वत सप्तद्वीप जम्बुद्वीप प्लक्षद्वीप सालमलद्वीप कुशद्वीप क्रौञ्चद्वीप शाकद्वीप पुष्करद्वीप सप्तवन दण्डकारण्य वन खण्डकारण्य वन चम्पकारण्य वन वेदारण्य वन नैमिषारण्य वन ब्रह्मारण्य वन धर्मारण्य वन पञ्चसरोवर बिन्दु सरोवर सिद्धपुर नारायण सरोवर कच्छ पम्पा सरोवर मैसूर पुष्कर सरोवर राजस्थान मानसरोवर तिब्बत श्री दशदिग ईशान पूर्व आग्नेय दक्षिण नैऋत्य पश्चिम वायव्य उत्तर ऊर्ध्व र अढ षड ऋतुदेव वसन्त ग्रीष्म वर्षा शरद हेमन्त र शिशिर सप्तस्वर सारे ग म प ध नि देवदेवी श्री सकल गणेश सकल कुमार कार्यदेव उपकरण देव श्री प्रविधि देव मेघदेव वाद्यवादन देव गन्धर्व देव नृत्य देव मन बुद्धि चित्त अहंकार देव ज्ञान विज्ञान विद्या प्रज्ञा देव द्रव्य देव सिद्धि देव बलदेव कामराग देव प्रकृति देव भूत प्रेत पिशाच देव सकल नक्षत्र सकल तारागण नागलोक सकल पृथ्वी देव आगम देव इष्ट देव कुल देव सकल विनायक श्री सकल योगिनी सकल बाराई सकल काली सकल ईश्वरी सकल भगवती सकल लक्ष्मी सकल सरस्वती सकल माई सकल अजिमा सकल कुमारी सकल मातृ सकल देवी सकल भवानी सकल पीठ सकल महादेव सकल लिंगेश्वर सकल नारायण सकल विष्णु सकल राम सकल हनुमान सकल भीमसेन सकल भैरव सकल नाथ समस्त अवतार समस्त लोकेश्वर समस्त अवलोकितेश्वर सकल मानुषी बुद्ध सकल सम्यक सम्बुद्ध सकल पञ्चबुद्ध सप्तबुद्ध समस्त गण सुवर्ण छत्र पुर लुवस्य देव श्री सकल अन्यान्य देवी देव श्री सकल धर्मस्य कोटि कोटि स देवी देवता तीर्थस्थल श्री सकल हिटी घाट डह टाल टलैया तीर्थ नदी सरोवर सागर महासागरादि सकल धाम मठ मन्दिर देवल महल मण्डप बाहा बही विहार महाविहार चैत्य गुम्बा चर्च मस्जिद आदि सकल द्वार ग्राम नगर महानगर गृह भवन दरबार आदि सकल शिखर चुचुरोचो सकल स्तूपथोर सकल गुहा गुफा सकल प्राकृतिक शक्ति देव अन्तरिक्ष शक्ति देव सकल चराचर जगत दृश्यादृश्य लौकिक लौकिक भौतिक भौतिक स्थूल सूक्ष्म सजीव निर्जीव शक्ति तत्त्वस्य शेष सकल मान्यान्य देवस्य नमः। श्रद्धेय मातृपितृपुरोहित सकल गुरु धर्म गुरु मुनि साधु सन्त महात्मा सप्तर्षि अन्यान्य ऋषि भद्रजन राजजन सर्वसाधारण सकल कुलस्य चित्त सकलेस्तस्य चित्त सकलान्यान्य चित्त आदित्यादि सकलाय नमो नमः।
बुद्ध पूजा श्लोक स्तोत्र बुद्ध नामावली तथागत मेघानगत शरणागत दीपंकर कौण्डिन्य मंगल सुमन रेवत शोभित अनोमदर्शी पद्म नारद पद्मोत्तर सुमेध सुजात प्रियदर्शी अठदर्शी धम्मदर्शी सिद्धार्थ तीस पुरुष विपस्वी शिखी विश्वम्भू कक्रु छन्द कनकमुनि कश्यप शाक्य मैत्रेय।
नेक्स्ट। अर्को।
त्रिरत्न वन्दना। नमो सम्यक सम्बुद्धाय धर्माय संघाय नमो सम्यक सम्बुद्धाय धर्माय संघाय नमो सम्यक सम्बुद्धाय धर्माय संघाय। सम्यक सम्बुद्ध धर्म र संघलाई नमन। ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ। हजुर नै मणि र पद्म समान अमूल्य हुनुहुन्छ, अर्थात् तीन तत्व बुद्ध धर्म संघ त्रिरत्न ओम मणिको रूपमा रहेको अमूल्य रत्न अवलोकितेश्वर कमल रूपी हृदयमा विराजमान हुनुभएको छ। अरहं सम्मा सम्बुद्धो भगवा बुद्ध भगवन्त अभिवादेमी। अरहत सम्मा सम्बुद्ध भगवान बुद्ध भगवानलाई मेरो अभिवादन। स्वाक्खातो भगवता धम्मो धम्म नमस्सामि। सुपटिपन्नो भगवतो श्रावक संघो संघ नमामि। हजुर बुद्ध भगवानले दिनुभएको उपदेश धर्मलाई मेरो नमन। सन्मार्गमा रहने भगवान बुद्धका श्रावक संघलाई मेरो नमन। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। हजुर भगवान अरहत सम्यक सम्बुद्धलाई मेरो नमन। त्रिशरण गमन। बुद्धं धम्मं संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं धम्मं संघं शरणं गच्छामि। तृतीयंपि बुद्धं धम्मं संघं शरणं गच्छामि। बुद्ध धम्म संघको अनुसरण गर्छु। दोस्रो पटक बुद्ध धम्म संघको अनुसरण गर्छु। तेस्रो पटक बुद्ध धम्म संघको अनुसरण गर्छु। पञ्चशील। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। मैले प्राणीघात गर्ने कार्य छोड्ने शील राम्रोसँग पालना गरिरहेको छु। मैले नदिएसम्म लिने कार्य छोड्ने शील राम्रोसँग पालना गरिरहेको छु। मैले काम रागको विषयमा परपुरुष परस्त्री गमन गर्ने काम छोड्ने शील राम्रोसँग पालना गरिरहेको छु। मैले झुटो बोल्ने बानी छोड्ने शील राम्रोसँग पालना गरिरहेको छु। मैले बेहोसको कारण बनेको जाँड रक्सी आदि लाग्ने पदार्थ पूर्ण रूपमा छोड्ने शील राम्रोसँग पालना गरिरहेको छु। आर्य अवलोकितेश्वर मन्त्र। नमो रत्नत्रयाय नमो आर्य ज्ञान सागर वैरोचन व्यूहराजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय नमो सर्व तथागतेभ्य अर्हतेभ्य सम्यक सम्बुद्धेभ्य नमो आर्य अवलोकितेश्वराय बोधिसत्वाय महासत्वाय महाकारुणिकाय तद्यथा ॐ धर धर धिरि धिरि ढुरु ढुरु इत्येव ते चले चले प्रचले प्रचले कुसुमे कुसुमे बरे इल्ली मिल्ली चिट्टी ज्वल मापनाय स्वाहा। त्रिरत्नलाई नमस्कार गर्छु। त्यो सर्वोच्च ज्ञानको सागर हर्षित गहन सम्मानित राजकीय वैरोचन तथागत अरहत सम्यक सम्बुद्ध पवित्र र पूर्णलाई नमस्कार गर्छु। त्यो महादयालु महासत्व सर्वोच्च अवलोकितेश्वर बोधिसत्व सबै तथागतहरू अरहतहरू पवित्र र पूर्ण बुद्धलाई नमस्कार गर्दछु। त्यसैले ओम वरिपरि रहने स्वर्गका देवता उत्पत्तिका देवताका पनि देवताका प्रतीकका देवताको रूपमा स्वीकार गर्दै म सन्मुख रहन्छु। बुद्ध धम्म संघ मानस पूजा।
नेक्स्ट।
बुद्धं धम्मं संघं पूजेमि।
अर्को।
बुद्ध धर्म र संघलाई म पूजा गर्छु। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो बीजाचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिस धम्मसारथि सत्था देव मनुस्सानं बुद्धो भगवा इति। अरहत जीवन मुक्त सम्यक सम्बुद्ध सम्पूर्ण जागृत विद्या र आचरणयुक्त सुगति जसले प्राप्त गरेको छ त्यस्ता लोकविदु सर्वश्रेष्ठ तथा दमनशील पुरुषको सारथी र आधार भरोसा दिने देव र मनुष्यका शास्ता उहाँ भगवान बुद्ध हुनुहुन्छ। नमो तस्स सम्मा सम्बुद्धस्स धम्मस्स संघस्स। नमो तस्स सम्मा सम्बुद्धस्स धम्मस्स संघस्स। नमो तस्स सम्मा सम्बुद्धस्स धम्मस्स संघस्स। हजुर सम्यक सम्बुद्ध धर्म र संघलाई नमन। ये च बुद्धा धम्मा संघा अतीता च ये च बुद्धा धम्मा संघा अनागता पच्चुपन्ना च ये बुद्धा धम्मा संघा अहं वन्दामि सब्बदा। जो भूतकालमा बुद्ध धर्म र संघ, जो भविष्यकालमा बन्ने बुद्ध धर्म र संघ असीमित प्राणीहरूको दुःखको विनाशक र वर्तमान कालमा जो बुद्ध धर्म र संघलाई म वन्दना गर्दछु। नत्थि मे शरणम् अय्यं बुद्धो धम्मो संघो मे शरणं वरं एतेन सजवज्जेन होतु मे जय मंगलम। मलाई अरू कसैको आधार भरोसा छैन, केवल बुद्ध नै मेरो सर्वश्रेष्ठ आधार हो। यस सत्य वचनले मेरो मंगल होस्। उत्तमङ्गेन वन्देहं पादपंसु वरुत्तमं। बुद्धे धम्मे संघे यो खलितो दोषो बुद्धा धम्मा संघा खमतु तं मम। बुद्ध भगवानको पवित्र चरणको धुलोको म शिरले नमन गर्दछु। बुद्ध धर्म र संघको सम्बन्धमा मेरो तर्फबाट कुनै अपराध हुन गएको भए भगवान बुद्ध धर्म र संघले मलाई क्षमा दिउन्। बुद्धं धम्मं संघं जीवित पर्यन्तं शरणं गच्छामि। बुद्धं धम्मं संघं जीवित पर्यन्त शरणं गच्छामि। बुद्धं धम्मं संघं जीवित पर्यन्तं शरणं गच्छामि। मेरो जीवन पर्यन्त जीवन भर म बुद्ध धर्म र संघको शरणमा जान्छु। नमो तस्स नियानिकस्स बुद्ध धम्म संघस्स। नमो तस्स नियानिकस्स बुद्ध धम्म संघस्स। नमो तस्स नियानिकस्स बुद्ध धम्म संघस्स। निर्वाण प्राप्त गराउने हजुर बुद्ध धर्म र संघलाई नमन। षड्धर्म गुण वन्दना। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनेय्यो पच्चत्तं वेदितब्बो विञ्ञूहीति। भगवान बुद्धले जुन आदि मध्य र अन्त्य त्रिकालको लागि शील समाधि र प्रज्ञा उच्च आचरणे कल्याणकारी सुन्दर धर्मको उपदेश दिनुभयो, यो यहीँको यहीँ नै अभ्यास गरी तत्काल प्रतिफल प्राप्त गर्न सक्ने चार उत्तम मार्गमा लाग्ने बित्तिकै तुरन्तै प्राप्त हुने जुन यही आँखाले हेरेर अनुभव गरेर अध्ययन गरेर अभ्यास गरेर देखाउन मिल्ने सत्य हो। यसबाट शीघ्र फल प्राप्त हुन्छ। यो आर्य मार्गफल ज्ञानसहित निर्वाण नजिकसम्म पुर्याइदिने सिद्धान्त विज्ञद्वारा खुद आफैले सूक्ष्म अध्ययन एवं आफैले अभ्यास गरी अनुभव गरेर बोध प्राप्त गर्न सकिन्छ।
नेक्स्ट अर्को।
नवसंघ गुण वन्दना। सुपटिपन्नो भगवतो सावक संघो, उजुपटिपन्नो भगवतो सावक संघो, न्यायपटिपन्नो भगवतो सावक संघो, सामिचिपटिपन्नो भगवतो सावक संघो। ये दिदं चत्तारि पुरिस युगानि अट्ठ पुरिस पुगल्ला एस भगवतो सावक संघो आहुन्नेयो पाहुन्नेयो दक्षिणेयो अञ्जलि करणीयो अनुत्तरं पुण्यखेत्तं लोकसाइदि। भगवानको श्रावक संघ उपदेश अनुरूप धर्मको अभ्यासको सन्मार्गतिर चलिरहेछ। निर्वाण धर्मको हेतु कामना गरी भगवानको श्रावक संघ अभ्यासको सिधा मार्गतिर चलिरहेछ। आदर गौरव गर्न लायक भगवानको श्रावक संघको उत्तम 8 पुद्गलहरू जो आह्वान गर्न, सत्कार गर्न, दक्षिणा दिन लायकहरू, नमन गर्न लायक पुण्यको खेत समान ज्ञानको उत्तम मार्गतिर लागेकाहरूलाई मेरो नमस्कार छ। भगवानका श्रावक संघ त्यस्तो नररत्न हो जसले 4 जोडी र 8 सप्तपद प्राप्त गरेको छ। यस संघ आह्वान गर्न योग्य, स्वागत गर्न योग्य, दक्षिणा दिन योग्य तथा विश्वको सर्वश्रेष्ठ पुण्य हो। संघो विशुद्धो वर दक्षिणेयो सतीन्द्रियो सबल सबमल पहिनो गुणेहि नेकेहि
नेक्स्ट अर्को।
समादधिपट्टो अनासवो तम नमामि संघम। यस लोकमा जो अनेक प्रकारका रत्नहरू छन् तिनीहरू सबै बुद्धको श्रावक संघको बराबर हुन सक्दैन। यस सत्य वचनले मलाई कल्याण गरून्। संघ विशुद्ध दक्षिणा दिन योग्य अनेक प्रकारको सर्वगुणयुक्त संघलाई मेरो नमन।
नमो तस्स अट्ठारिय पुगल्ल महासंघस्स। नमो तस्स अट्ठारिय पुगल्ल महासंघस्स। नमो तस्स अट्ठारिय पुगल्ल महासंघस्स। नमस्कार गर्न योग्य आठ पुद्गलहरूको महासंघलाई नमन। यो सन्निसिन्नो वरबोधिमूले मारं ससेनं महन्ति विजेत्वा सम्बोधिमागच्छि अनन्त आन लोकत्तमो तं नमामि बुद्ध। जसले बोधि वृक्षको मुनि बसेर मारगणमाथि विजय पराभव गर्नुभयो, अनन्त ज्ञान प्राप्त गरी जसले बुद्धत्व प्राप्त गर्नुभयो, जो समस्त विश्वको सर्वश्रेष्ठ हो, उहाँ भगवान बुद्धलाई म नमस्कार गर्दछु। बोधि वृक्ष वन्दना। यस्स मूले निसिन्नो व सवारी विजयम् अका पट्टो सब्बयुं तं सत्था वन्दे तं बोधिपादपम्। इमे एते महाबोधि लोकनाथेन पूजिता। अहम्पि ते नमस्सामि बोधिराजा नमत्थु ते। तथागत बुद्धले जुन बोधि वृक्ष मुनि बसेर राग, द्वेष, मोह र मारगण आदि सबै शत्रु उपर विजय पाएर सर्वज्ञता ज्ञान प्राप्त गर्नुभयो, उस बोधि वृक्षको नमस्कार छ। यो महाबोधि वृक्ष लोकनाथ तथागत बुद्धद्वारा पूजित हो। हे बोधिराजा, तपाईंलाई मेरो नमस्कार छ। चैत्य पूजा वन्दना। वन्दामि चेतियं सब्बं सब्बठानेसु पतिट्ठतं। शारीरिक धातु महाबोधिं बुद्धरूपं सकलं सदा। सधैँ बुद्धको रूपमा रहिरहने सबै स्थानमा प्रतिष्ठित शारीरिक धातु अस्थि, महाबोधि वृक्ष र बुद्ध प्रतिमा यी सबै चैत्यहरूको म सधैँ वन्दना गर्दछु। बुद्धं धम्मं च संघं सुगततनुभवा धातवो धतुगम्भे। विश्वद्वीपे नेपाले जम्बुद्वीपे त्रिदशपुरवरे भारतवर्षे च थूपे। सब्बे बुद्धस्स बिम्बे सकल दश दिशे केशलोमादि धातुबन्धे। सब्बेपि बुद्धं दशबलतनुजं बोधिचेतियं नमामि। बुद्ध धर्म र संघ नेपाल र जम्बुद्वीप भारतवर्ष लगायत विश्वको सबै स्थानको स्तूपमा स्थापित दश दिशामा फैलिएको सबै बुद्धको शरीरको अवशेष, केश, लोम र धातुको जति रूप छ, त्यो सबै बुद्धको रूप हो। ती सबै सर्वबुद्ध, दशबल बुद्ध र बोधि चैत्यको म नमस्कार गर्दछु। त्रिरत्न पूजा, जल पूजा। अधिवासेतु नो भन्ते पानीय उपनामितम्। अनुकम्पम् उपादाय पटिगृह्णातु उत्तमम्। भो भन्ते, हजुरलाई नमस्कार, मलाई अनुकम्पा गरी शुद्ध जल ग्रहण गरिदिनुहोस्। धूप पूजा। गन्ध सम्भार युक्तेन धूपेनाहं सुगन्धिना। पूजये पूजनीय यानं पूजा भाजनमुत्तमम्। म उत्तम पात्र भएर पूजा गर्न लायक बुद्धलाई सुगन्धित धूप बालेर पूजा गर्दछु। सुगन्धित पूजा। सुगन्धिकाय वर्धनम् अनन्त गुण गन्धिना। सुगन्धिनाहं गन्धेन पूजयामि तथागतम्। म सुगन्धयुक्त मुख भएको शरीर अनन्त गुण सुगन्धले पूर्ण तथागतको सुगन्धको गन्धले पूजा गर्दछु। पुष्प पूजा। वन्नगन्धगुणोपेतं एतं कुसुम सन्ततिं पूजयामि मुनिन्दस्स सिरिपाद सरोरुहे। म वर्ण गन्ध र सुन्दर गुणयुक्त सुगन्धित रङ्गीन र अत्यन्त शोभायमान यस पुष्पले मुनीन्द्र तथागत बुद्धको पावन चरण कमलमा पूजा गर्दछु। पूजेमि बुद्धं कुसुमेन नेन पूयेन मेतेन च होतु मोक्खम्। पुप्फं मिलायाति यदा इदं मे कायो तथा याति विनाशभावम्। यस पुष्पले तथागत बुद्धको पूजा गर्दछु। यस पुष्पले मलाई मुक्ति निर्वाण प्राप्त होस्। जसरी यो पुष्प सुकेर जान्छ, त्यसरी नै मेरो शरीर पनि स्वभावतः विनष्ट नश्वर भएर जाने गर्दछ। खाद्य फलफूल भोजन व्यञ्जन पूजा। अधिवासेतु नो भन्ते खज्जकं फलानि भोजनं व्यञ्जनम् उपनामितम्। अनुकम्पम् उपादाय पटिगृह्णातु उत्तमम्। भो भन्ते, हजुरलाई नमस्कार, मलाई अनुकम्पा गरी खाद्य पदार्थ, फलफूल, भोजन र व्यञ्जन गरिदिनुहोस्। प्रदीप पूजा। घनसार पद्दितेन दीपेन तमधंसिना। त्रिलोकदीपं सम्बुद्धं पूजयामि तमोनुदम्। अन्धकारलाई नष्ट गरी तेलबाट जलेर प्रदीपले तिनै लोकको प्रदीप तुल्य अज्ञान अन्धकारको नष्ट हुन्छ। यस्तो प्रज्वलित गरिदिने प्रदीपले तथागत बुद्धको पूजा गर्दछु। क्षमा याचना। कायेन वाचा चित्तेन पमादेन मया कतं अच्चयं खम मे भन्ते पुरिपय्यो तथागत। काय वाक चित्त प्रमादको वशमा परेर भएका केही दोष गल्ती हुन गए पनि गम्भीराति गम्भीर प्रज्ञावान भगवान तथागतले मलाई क्षमा दिनुहोस्। ओकास द्वारतयेन कतं सब्बं अपराधं खमथ मे भन्ते। हे तथागत भन्ते, मेरा यी त्रिद्वारबाट हुन गएका केही अपराध भए क्षमा गरिदिनुहोस्। आशिका। इमाय बुद्ध पूजाय कताय शुद्ध चेतसा चिरं तिट्ठतु सद्धम्मो लोको होतु सुखी सदा। शुद्ध चित्तले गरेको मेरो बुद्ध पूजाको फलले सधैँ सद्धर्म भइरहोस् र लोकलाई सधैँ सुखी भइरहोस्। इमाय बुद्ध पूजाय यं पुअं पसुतं मया सब्बं तं अनुमोदित्वा सब्बेपि तुट्ठमानसा। बुद्ध पूजाको फलले प्राप्त भएको पुण्यले सबैको मन सन्तोष होस्। पुरेत्वा दानशीलादि सब्बापि दश पारमी पत्वा यथेच्छितं बोधिं फुसन्तु अमतं पदम्। आफूले इच्छा गरेको बोध दिएर दानशील दिएर सबै पारमिता पूरा गराएर निर्वाण प्राप्त होस्। संकल्प प्रतिपत्ति पूजा। इमाय धम्मानुधम्मं पट्टिपट्टिया बुद्धं धम्मं संघं पूजेमि। यस धर्माचरणले म बुद्ध धर्म र सङ्घको पूजा गर्दछु। अद्धा इमाय पट्टिपट्टिया जाति जरा व्याधि मरणमा परिमुच्चिस्सामि। यस प्रकार धर्मानुकूल धर्माचरणले बुद्ध धर्म र सङ्घको पूजा गरेर मलाई जन्म जरा र मृत्युबाट मुक्ति प्राप्त होस्। कामना। इमिना पुअं कम्मेन मामे बाल समागमो सतं समागमो होतु याव निब्बानपत्तिया। यस पुण्याचरणले निर्वाणको प्राप्त नभएसम्मको समयमा मूर्खको सङ्गत नहोस्, ज्ञानीहरूको सङ्गत होस्। देवो वसत्तु कालेन सस्य सम्पत्ति हेतु च फितो भवतु लोके च राजसत्ता भवतु धम्मिको। अन्न फसल फलफुल बढ्नको लागि समयमा नै वर्षा होस्, संसारको सबै जीवको समृद्धि होस् र राज्य सरकार धार्मिक होस्। इदं मे पुअं आसवक्खयावहं होतु निब्बानस्स पच्चयो होतु सब्बे सत्ता सुखिता भवन्तु। मेरो यो पुण्यको फलले मनको मैलो बगाइदियोस्। मेरो यो पुण्यको फलले निर्वाण पद प्राप्त होस्। मेरो यो पुण्यको फलले सबै प्राणी सुखी होस्। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्तिमेव च अथ निब्बान सम्पत्ति इमिना ते समिजतु। आयु आरोग्य सम्पत्ति सुगति सम्पत्ति र निर्वाण सम्पत्ति मलाई प्राप्त होस्। इच्चेव मच्चन्तं नमस्सेन ययं नमस्सामानो रतनतयं यं पुआभिसन्धं विपुल अलट्ठं तस्सानुभावेन हतन्तरायो। यस्तो प्रकारले अत्यन्त नमस्कार गर्न योग्य त्रिरत्नलाई नमस्कार गरेको जुन पुण्य हो त्यो महान पुण्यको प्रभाव आनुभावले अन्तराय विघ्न बाधा हटेर जाओस्। निवेदयामि सम्बुद्धं वीतरागं नमामहं निमन्त्रयामि सुगतं लोकज्येष्ठं नरासभं। लोकको ज्येष्ठ भई मनुष्यहरूमध्ये विशेष गुण भएका सुगतलाई सम्यक सम्बुद्धलाई निवेदन गर्दछु, वीतरागीलाई नमस्कार गर्दछु र निमन्त्रणा गर्दछु। यावता भगवा लोके तिष्ठेय तव शासने तावता पटिगण्हातु पूजा लोकानुकम्पया।
नेक्स्ट, अर्को।
जबसम्म लोकमा भगवानको शासन भइरहन्छ त्यसै बेलासम्म नै लोकलाई अनुकम्पा राखी पूजा ग्रहण गर्नुहोस्। सम्बुद्धे गाथा। सम्बुद्धे अट्ठविसञ्च द्वादशञ्च सहस्सके पञ्चशत सहस्सानि नमामि शिरसामहम्। अप्पका बालुका गङ्गा अनन्ता तिबुत्ता जिना तेसं धम्मञ्च संघञ्च आदरेण नमामहम्। नमक्कारानुभावेन हित्वा सब्बे उपद्दवे अनेक अन्तरायापि विनस्सन्तु अशेषतो। टहंकारादि 28 बुद्ध फेरि पहिले बुद्ध हुनुभएका 5,12,000 बुद्धहरूलाई मैले नमस्कार गरेँ। गङ्गामा रहेको बालुवा बरु कम हुन सक्छ, लोकमा बुद्ध भइसकेका त्यो भन्दा अनन्त छन्। बुद्धहरूले देशना गर्नुभएको धर्म र आर्य श्रावकहरूलाई आदरपूर्वक नमस्कार गर्दछु। बुद्ध धर्म र सङ्घहरूलाई नमस्कार गरेको पुण्यका अनुभावले सबै उपद्रव हटेर अनेक प्रकारका अन्तराय विघ्न बाधा पनि केही नरहिकन विनाश भएर जाउन्। अनिच्चा वत संखारा उप्पादवयधम्मिनो उप्पजित्वा निरुज्झन्ति तेसं वूपसमो सुखो।
सबै संस्कार धर्म अनित्य हो, उत्पन्न हुने र विनाश हुने हो। यो स्वाभाविक धर्म नै हो। उत्पन्न भएर विनाश हुने संस्कार धर्मलाई लोप वा नष्ट गराउनु अर्थात् अलग गराउनु सक्नु भनेकै नै निर्वाण वा परम सुख हो। चतुरारक्ष भावना। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशित नमामि संघं मुनिराजश्रावकं सत्ता सदा होन्तु सुखी अवेरा। कायो जिगुच्छो सकलो दुगन्धो गच्छन्ति सब्बे मरणम् अहं च। गुणका खानी समानको बुद्ध बुद्धदेशी धर्मलाई तथागतका श्रावक संघलाई नमस्कार छ। सत्वहरू सधैँ सुखी होउन्, अवैरहरू हेलायोग्य र दुर्गन्धित हुन्। यो शरीर सबै समेत सबै मरेर जाने भए जस्तै म पनि एक दिन मरेर जान्छु। मैत्री भावना। अहम अवेरो होमि अव्यापज्जो होमि। म शत्रु भय नभएको हुन सकौँ, मानसिक दुःख नभएको हुन सकौँ। अनिघो होमि सुखी अत्तानं परिहरामि। म शारीरिक दुःख नभएको हुन सकौँ, म आफ्नो जीवन सुखपूर्वक बिताउँदै जान सकौँ। मम माता पितरो आचरिया च ञातिमित्ता च सब्रह्मचारिणो चेरो। इमस्मिं आरामे सब्बे योगिनां भिक्खु सामनेस च उपासका उपासिकायां च अम्हाकं चत्तुपच्चदायका अम्हाकं आरक्खा देवता इमस्मिं विहारे इमस्मिं आवासे आरक्खा देवता सब्बे सत्ता सब्बे पाणा सब्बे भूता सब्बे पुगल्ला सब्बे अत्तभावपरियापन्ना सब्बा इत्थियो सब्बे पुरिसा सब्बे अरिया सब्बे अनरिया सब्बे देवा सब्बे मनुस्सा सब्बे विनिपातिका अवेरा होन्तु अव्यापज्जा होन्तु अनिघा होन्तु सुखी अत्तानं परिहरन्तु दुक्खा मुचन्तु यथालब्ध सम्पत्तितो मा विगच्छन्तु। आमा बुबा गुरु आचार्य ज्ञाति बन्धु साथीभाइहरू, यस क्षेत्रभित्रका सबै योगीहरू, ध्यान अभ्यासरत व्यक्तिहरू, भिक्षु श्रामणेर उपासक उपासिकाहरू, चतुप्रत्यय चीवर भोजन औषधि र वासदाताहरू, हाम्रा आरक्षक देवताहरू, यस विहारका र यस ठाउँका आरक्षक देवताहरू, सबै सत्त्वहरू, सबै प्राणीहरू जो श्वास फेर्छन्, सबै अदृश्य प्राणीहरू, सबै पुद्गलहरू, व्यक्तित्वहरू, सबै आत्मभावसहित शरीरसहितका सबै नारीहरू, सबै पुरुषहरू, सबै आर्यहरू, सबै अनार्यहरू, सबै देवताहरू, सबै मनुष्यहरू, चार अपायमा परेका सबै प्राणीहरू शत्रु भय नभएका होउन्, खतरा नभएका होउन्, मानसिक दुःख नभएका होउन्, शारीरिक दुःख नभएका होउन्, आआफ्ना जीवन सुखपूर्वक बिताउँदै जान सकुन्, दुःखबाट मुक्त भएका होउन्, आफूलाई प्राप्त भएका सम्पत्तिहरू नाश नहोस्, नहराओस्, नचोरियोस्।
नेक्स्ट, अर्को।
दश दिशा। कमस्सका पुरठिमाय दिशाय, पश्चिमाय दिशाय, उत्तराय दिशाय, दक्षिणाय दिशाय, पुरठिमाय अनुदिशाय, पश्चिमाय अनुदिशाय, उत्तराय अनुदिशाय, दक्षिणाय अनुदिशाय, हेठिमाय दिशाय, उपरिमाय दिशाय, सब्बे सत्ता सब्बे पाणा सब्बे भूता सब्बे पुगल्ला सब्बे अत्तभावपरियापन्ना सब्बा इत्थियो सब्बे पुरिसा सब्बे अरिया सब्बे अनरिया सब्बे देवा सब्बे मनुस्सा सब्बे विनिपातिका अवेरा होन्तु अव्यापज्जा होन्तु अनिघा होन्तु सुखी अत्तानं परिहरन्तु दुक्खा मुचन्तु यथालब्ध सम्पत्तितो मा विगच्छन्तु। आफूले गरिआएका राम्रा र नराम्रा काम नै कर्मका रूपमा आफ्नो निजी सम्पत्तिका रूपमा भएका होउन्। पूर्व दिशाका, पश्चिम दिशाका, उत्तर दिशाका, दक्षिण दिशाका, दक्षिण पूर्व कुना आग्नेयका, उत्तर पश्चिम कुना वायव्यका, उत्तर पूर्व कुना ईशानका, दक्षिण पश्चिम कुना नैऋत्यका, तल पाताल दिशाका, माथि आकाश दिशाका सबै सत्त्वहरू, सबै प्राणीहरू जो श्वास फेर्छन्, सबै अदृश्य प्राणीहरू, सबै पुद्गलहरू, व्यक्तिहरू, सबै आत्मभाव सहित शरीर सहितका सबै नारीहरू, सबै पुरुषहरू, सबै आर्यहरू, सबै अनार्यहरू, सबै देवताहरू, सबै मनुष्यहरू, चार अपायमा परेका सबै प्राणीहरू शत्रु भय नभएका होउन्, मानसिक दुःख नभएका होउन्, शारीरिक दुःख नभएका होउन्, आआफ्नो जीवन सुखपूर्वक बिताउँदै जान सकुन्, दुःखबाट मुक्त भएका होउन्। आफूलाई प्राप्त भएका सम्पत्तिहरू नाश नहोस्, नहराओस् र नचोरियोस्। उड्डं याव भवग्गा च अधो याव अवीचितो समन्ता चक्कवालेसु ये सत्ता पथ विचरा उड्के चरा आकाशे चरा अव्यापज्जा निबेरा च निदुःखा चानुपदवा। माथि भवाग्रबाट तल अवीचीसम्मका चक्रवाल चारैतर्फबाट पृथ्वीमा, पानीमा र आकाशमा विचरण गर्दै हिँड्ने जो सत्त्वहरू छन् ती सबै शारीरिक मानसिक दुःख नभएका होउन्, शत्रु नभएका होउन्, दुःख र उपद्रव नभएका होउन्। एतेन सजवज्जेन सोत्थि मेतो होतु सब्बदा सब्बरोग विनसत्तु होतु मे ते जय मङ्गलम। यस सत्य वचनले मेरो सधैँ नै राम्रो होस्, सबै प्रकारको रोग निवारण होस्, मेरो मङ्गल होस्। नक्खत्तय्यक्खभूतानं पापग्गह निवारणं परित्तसानुभावेन हन्तु तेसं उपद्दवे। नक्षत्र, यक्ष र भूतहरूको सबै पापग्रह निवारण हुने परित्राणको अनुभावले गरेर तिनीहरूको तर्फबाट हुने तिम्रो वा मेरो सबै उपद्रव नाश भएर जाओस्। देवो वसत्तु कालेन सस्स सम्पत्ति हेतु च फितो भवतु लोको च राजा भवतु धम्मिको। समयमा नै वर्षा होस्, धानको बाला राम्रो होउन्, हेतु होस्, लोकवासीहरूप्रति मन होस्, राजा सरकार धार्मिक होस्। आकाशट्ठा च भूमट्ठा देवा नागा महिद्धिका पुयं तम् अनुमोदित्वा चिरं रक्खन्तु शासनं देशनं त्वं सदा इति। आकाशमा र पृथ्वीमा रहने महानुभाव देव नाग गणहरूले यो पुण्य अनुमोदन गरी बुद्ध शासन, बुद्धको देशना, धर्म र रक्षा भई चिरस्थायी गरोस्। पुण्यानुमोदन पत्तिदान परमंगल कामना। इदं नो यातिनं होतु सुखिता होन्तु आतयो। इदं नो आतिनं होतु सुखिता होन्तु आतयो। इदं नो आतिनं होतु सुखिता होन्तु आतयो। मैले गरेको यो पुण्य मेरा सबै आफन्तहरूलाई प्राप्त होस्। यो पुण्यको प्रभावले मलाई सबै सुख प्राप्त होस्। एतावता च अम्हेहि सम्भतं पुञ्ञ सम्पदं सब्बे देवा सत्ता भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया।
नेक्स्ट अर्को।
अहिलेसम्म मैले प्राप्त गरेको पुण्य फल सम्पत्तिलाई सबै देवहरूले, सत्त्वहरूले र प्राणीहरूले सम्पूर्ण सिद्धि प्राप्तिका लागि अनुमोदन गरिदिनुहोस्। अहं मध्यम मार्गेन, म सधैँ सबै पृथ्वी, जल, तेज, वायु, आकाश तत्त्वको मध्यम रूपमा उपयोग गरी व्यवहार गर्दछु। चतुष्कोटि स्वरूपको चार कोटि वा स्थिति अस्ति विद्यमान छन्, नास्ति विद्यमान छैन, तदुभयं विद्यमान छ पनि छैन पनि, नोभयं विद्यमान न छ न छैन। परमार्था चतुष्कोटि विनिर्मुक्त। प्रतीत्य समुत्पादस्य द्वादशाङ्गावस्था असंविनाश स्पवेत्री उभजाज। अविद्या पूर्वजन्म, संस्कार पूर्वजन्म, विज्ञान वर्तमान, नामरूप वर्तमान, षडायतन वर्तमान, स्पर्श वर्तमान, वेदना वर्तमान, तृष्णा वर्तमान, उपादान वर्तमान, भव वर्तमान, जाति पुनर्जन्म, जरा मरण पुनर्जन्म, अविद्या पच्चया संखारा, संखारा पच्चया विज्ञानं, विज्ञान पच्चया नामरूपं, नामरूप पच्चया सलायतनं, सलायतन पच्चया फस्सो, फस्स पच्चया वेदना, वेदना पच्चया तण्हा, तण्हा पच्चया उपादान, उपादान पच्चया भवो, भव पच्चया जाति, जाति पच्चया जरा मरण शोक परिदेव दुःख दोमनस्सुपायासा सम्भवन्ति। एवमेतस्स केवलस्स दुःखक्खन्धस्स समुदयो होति। अविज्जायेत्वेव अशेष विराग निरोधो संखार निरोधो, संखार निरोधो विञ्ञाण निरोधो, विञ्ञाण निरोधा नामरूप निरोधो, नामरूप निरोधा सलायतन निरोधो, सलायतन निरोधा फस्स निरोधो, फस्स निरोधा वेदना निरोधो, वेदना निरोधा तण्हा निरोधो, तण्हा निरोधा उपादान निरोधो, उपादान निरोधा भव निरोधो, भव निरोधा जाति निरोधो, जाति निरोधा जरा मरण शोक परिदेव दुःख दोमनस्सुपायासा निरुज्झन्ति। एवमेतस्स केवलस्स दुःखक्खन्धस्स निरोधो होति।
यसबाहेक यो परमार्थ चतुष्कोटि विनिर्मुक्त अर्थात् माथिको कुनै पनि होइन, सबै वस्तु निरवलम्ब छन्, निस्वभाव छन् भन्ने ज्ञान हुनु नै शून्यताको ज्ञान हो। निरपेक्ष शून्यतालाई सत्ताको निषेध वा अभाव वा अन्त्य भनेका छन्। निरपेक्ष, अनित्य, निरवलम्ब र निस्वभाव भन्ने भाव जाग्नु नै शून्यताको ज्ञान हो। शून्यतालाई व्याख्या शब्दमा गर्न नसक्ने, आफैले अनुभूति गर्ने हो। त्यही भएर यो अनिर्वचनीय छ, स्वानुभूति गम्य, शान्त र स्वभाव रहित छ। त्यस्तै यो प्रपञ्च विचार शून्य, अशब्द, अनक्षर, निर्विकल्प चित्तको दायरा भन्दा माथि, अविद्या, इन्द्रिय र बुद्धिको पहुँचभन्दा बाहिर छ। यो तत्त्व अतीन्द्रिय र विकल्पातीत छ। चतुर्कोटि बुद्धिभन्दा माथि उठ्नु शून्यता हो। तत्त्वज्ञान सबै मिथ्या हो भन्ने भावना जाग्नु हो। बौद्ध मुक्ति मार्ग अरहत उत्तम नौखो आबुसो अरहन्तति यो खो आबुसो राखम रागम खयो दोषम खयो मोहम खयो इदम बुच्चति अर्हन्ति। त्रियानमा लाग्नु, चतुर्भूमि पार गरी क्लेश नाश गर्नु, पाँच बन्धन तोड्नु नै अरहत हो। पञ्चबन्धन न रूप अनुपमान औद्धत्य अविद्या राग द्वेष मोह दुःख स्कन्ध तृष्णाबाट अलिप्त भएपछि क्लेश नाश भई चरम शान्तिको अनुभव गरी अरहत पद प्राप्त हुन्छ। आत्मालाई निषेध पुद्गल नैरात्म्य गरेमा क्लेशावरण क्षय हुन गई पुनर्जन्मतिर नलागेपछि ज्ञेयावरण हटाउने कार्य गर्नु नै निर्वाण प्राप्तिको मार्गमा लाग्नु हो। ज्ञेयावरण पूर्ण रूपमा हटेपछि वास्तविक निर्वाण प्राप्त हुन्छ। यो उत्पत्ति र विनाश रहित शब्दको दृष्टिले अनिर्वचनीय भनिएको छ। त्यस्तै यो निर्वाण उत्पन्न नहुने, निरुद्ध नहुने, प्राप्त गर्न नसकिने, छोड्न पनि नसक्ने भनेर चिनिएको छ। यसलाई हीनयानले सत्य नित्य दुःख भाव पवित्र लोकोत्तर दशा अरहतपछि प्राप्त गर्ने, महायानले सुखरूप अनिर्वचनीय लोकोत्तर भन्दा पनि माथि शून्यताको ज्ञानपछि प्राप्त हुने भनिएको छ। आर्य अष्टाङ्गिक मार्ग दृशम्बकाभ्यास आबुसो अर्यो अष्टाङ्गिको मग्गो यतस्स अरहन्तस्स सच्छिकिरियाय। सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वचन, सम्यक कर्म, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि। अष्ट सम्यक ज्ञान, विचार, संकल्प, व्यायाम, कर्म, जीविका, वचन, स्मृति, समाधि। बुद्धका आठ प्रमुख उपदेशहरू सद्विश्वास, सद्निश्चय, सद्वचन, सत्कर्म, सज्जीविका, सत्प्रयास, सद्विचार, सद्ध्यान। अष्टकुशल कर्म गुण धर्म मनुष्यत्व लिङ्ग सम्पत्ति हेतु सत्थार दर्शनम। पवज्जा गुण सम्पत्ति अधिकारो च छन्दता अट्ठधम्मे समोधाना अभिनिहारो समिजति। मनुष्यत्व लिङ्ग सम्पत्ति पुरुषत्व हेतु कारण शास्ता वा बुद्धको दर्शन प्रवज्या गुण सम्पत्ति अधिकार र छन्द बुद्ध हुने इच्छा यिनीहरूको समन्वयात्मक एकीकरण गरी बुद्धत्व प्राप्त गर्न दृढ संकल्प गर्नुपर्दछ। यो आठ मूल अङ्गहरूलाई अभिनिहार भनिन्छ। दशशील आचरण पानातिपाता अदिन्नादाना अब्रह्मचर्या मुसावाडा सुरा मेरे मज्ज पमादठाना विकाल भोजना नच गीत बाधित विशुक दशना मालागन्ध विलेपन धारण मण्डन विभूषण ठाना उच्चासयन महाशयना जातरूप रजत तरपट्टि गन्ना वेरमणि शिक्षापदम समाधियामि। हिंसा नगर्ने, चोरी नगर्ने, ब्रह्मचर्यमा बस्ने, झुठो कुरा नगर्ने, मादक पदार्थ सेवन नगर्ने, अपराह्नपछि भोजन नगर्ने, नाच्ने, गाउने, बजाउने र शासनको काँडा समानको मनोरञ्जन तमासा हेर्ने आदि कार्य नगर्ने, माला सुगन्धको वस्तु प्रयोग नगर्ने, गहना नलगाउने, अग्लो उच्च स्तरीय आरामदायी शयनासनमा नबस्ने र नसुत्ने, सुन चाँदी नगद सम्पत्ति ग्रहण गरी प्रयोग नगर्ने, शिक्षालाई राम्रोसँग ग्रहण गरिरहेको छु। दशशील अहिंसा दिएपछि मात्र ग्रहण गर्ने, मादक पेय पदार्थ नपिउने, झुटो कुरा नगर्ने, अपशब्द नबोल्ने, गाली शब्दले वा अरूलाई चित्त दुख्ने शब्द नबोल्ने, नचाहिँदो कुरा नगर्ने, अरूको चुकरी नगर्ने, अरूलाई बिगार्ने कुरा मनमा नलिने, अलौकिकमा नास्तिकमा विश्वास नगर्ने। दश अकुशल अभिज्जा व्यापाद मिच्छा दिट्ठि मुसावादा पिसुन वाचा फरुस वाचा सम्फपलाव वाचा पानातिपाता अदिन्नादाना कामेषु मिच्छाचारा वैरमणि सिक्खापदं समादियामि। लोभ क्रोध मिथ्या दृष्टि मनले गर्ने तीन व्यवहार। झुटो बोल्ने, चुक्ली गर्ने, ठुलो स्वरले कडा शब्द बोल्ने, नचाहिने कुरा नगर्ने, वचनले वा मुखले बोल्ने चार। हिंसा गर्ने, चोर्ने, अशुभ कर्म शरीरबाट गरिने तीन कार्य नगर्ने। दश पुण्य क्रिया दानं शीलं च भावना पट्टिपट्टानुमोदन वैयायवच्च अपचायञ्च देशता सुति दिट्ठि उजु। दान शील भावना परमंगल कामना खुसी हुने, अरूको पुण्य कार्य परसेवा सत्कार्य देशना दिने, देशना ग्रहण गर्ने कार्य गर्ने। दश दान पारमिता बाह्य दान धन सम्पत्ति वस्तु दानं शीलं च नेक्खं वीर्यं च पञ्चमं खन्ति सच्छमधिष्ठानं मेत्तुपेक्षा दशाति। दानशील नैष्क्रम्य त्याग भावना सबै अकुशल छोडेर घेरा तोडेर बाहिर निस्कने प्रज्ञा राम्ररी थाहा पाउनु। वीर्य उत्साह क्षान्ति सहनशीलता सत्य स्वीकार र सन्तोष गरेर अधिष्ठान दृढ संकल्प निश्चय मैत्री मित्रता र मित्रभाव उपेक्षा पक्षपात बिना छोड्ने, राम्रो गर्ने र नगर्नेलाई समान दृष्टि। दश उपपारमिता आफ्नो शरीरका अङ्गदान प्रत्यङ्ग दान आन्तरिक दान। दश भूमि प्रमुदिता विमला प्रभाकरी अर्चिस्मती सुदर्जया अभिमुक्ति वा अभिमुखी दुरङ्गमा अचला साधुमती धर्ममेधा। दश पारमिता दान दान शील क्षान्ति वीर्य ध्यान प्रज्ञा उपाय बल प्राणी ज्ञान। दश परमर्थ पारमिता आफ्नो प्राण दान। अन्य पारमिता आमिष दान जसलाई जे आवश्यक छ त्यो आफूसँग भएको दिने। अभय दान अरूलाई आफूबाट भय नदिने, सङ्कटकालमा सुरक्षा दिने। धम्मदान धर्मदेशना ज्ञान बाँड्ने, निर्वाण परिनिर्वाण महापरिनिर्वाण बुझ्नु, सद्मार्गमा लाग्नु, रागाग्नि द्वेषाग्नि मोहाग्निबाट मुक्त हुनु, मध्यम मार्गमा लाग्नु र मोक्ष प्राप्त गर्नु हो। सद्धर्म मन पवित्र बनाउनु, राज्य सरकार धार्मिक बन्नु, प्रज्ञा वृद्धि गर्नु, प्रज्ञा बाँड्नु, मैत्री बढाउनु, शीलवान करुणा बिना भेदभाव समानता, कर्मको मूल्याङ्कन भाग्य र आशीर्वाद नभई कार्यमा विश्वास गर्नु, सदाचार पवित्रता र व्यापकता हुनु सद्मार्ग हो। बौद्ध जीवन मार्ग लोभ तृष्णा आसक्ति क्लेश द्वेष क्रोध शत्रुता सुख दुःख मान मन मैलोको परवाह नगरी ढोङ्गी नबनी आत्मविजय बुद्धि न्याय सङ्गति चित्तको जागरुकता एकाग्रता अप्रमाद वीर्य दान दया उच्च आचरण मध्यम जीवनस्तर सम्यक मार्गको अनुसरण हो। साधु साधु साधु। सबैभन्दा राम्रो होस्। भवतु सर्वमङ्गलम, भवतु सर्वमङ्गलम, भवतु सर्वमङ्गलम। हजुरलाई सबै प्रकारको मङ्गल होस्।